सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरुलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि उनीहरूले अटेर गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आआफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाको साथ ताकेता गरे पनि उपलब्धि शून्य बराबर छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयले जनाएको छ।
नेपालमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मेटाकै प्रयोग गर्नुहुन्छ, उहाँको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दा उहाँहरू यदि दर्ताको प्रक्रियामा आइदियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ भनेर मेटालाई हामीले दुईचोटि इमेल मार्फत हामीले चिठी लेखेका थियौँ र एकचोटि जुन छ नि उहाँहरूसँग हाम्रो त्यसको रिस्पोन्स स्वरूप सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन छ नि भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन।
सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आआफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ऐन निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालनकर्तालाई बारम्बार ताकेता गरिएको सञ्चार मन्त्रालयको भनाइ छ। हालसम्म सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बज नेपालको कानून अनुसार सूचीकृत भएको छ भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै X, Snapchat, WeChat, YouTube, Telegram, Truth, Gettr, Reddit, Line जस्ता सामाजिक सञ्जाल पनि लोकप्रिय छन्। यी पनि नेपालको कानून अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। मङ्सिर 15 गते 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न सरकारले भने पनि उनीहरूले पालना नगरेका हुन्।